प्रभुलाई धेरै धन्यवाद। सम्पूर्णमा जय मसीह। अनि साँच्चै नै खुसीको कुरा हो जब हामी सङ्गतिमा आउन पाउँछौँ र त्यहाँ चाहिँ हामी यसरी प्रभुसँग रहेर अनि सेवा सङ्गति गर्न पाउँछौँ, तब एकदमै आशिषमय कुराहरू हुने गर्दछ है। कहिले पनि हामी दुःखमा हुन्छौँ, कष्टमा, तैपनि परमेश्वरले हामीलाई प्रशस्त र प्रचुर मात्राको आशिष हाम्रो सञ्चय गरेर राखिदिनुहुन्छ है। अनि अघि एल्डर बुवाले एउटा कुरा खण्डलाई जोड्नुभयो, मलाई चाहिँ साह्रै नै आशिषमय लाग्यो त्यो कुरा। अनि अयुबले भन्दै हुनुहुन्थ्यो, मलाई सबै थोक उहाँले दिनुभयो, सबै थोक लानुभयो र फेरि पनि उहाँले दिनुहुन्छ। यो चाहिँ विश्वास अयुबको थियो र एकदमै आशिषमय थियो र त्यो विश्वास लिएर हिँड्नु चाहिँ एकदमै आशिषमय कुराहरू हो। र आज हामी विशेष गरेर म सञ्चालिकाज्यूलाई म धेरै धेरै धन्यवाद दिँदछु। आज उहाँले आशिषमय तरिकाले सञ्चालन गर्नुभयो। तपाईँहरूले उत्पत्तिको 14 अध्याय तपाईँहरूले म सँगसँगै निकाल्न सक्नुहुनेछ। 14 अध्याय। र परमेश्वरको महिमा भएको होस् र यहाँहरूको उपस्थितिले प्रभुको महिमा भएको होस्। अनि तपाईँहरूले 14को 17देखि 20सम्म पढ्नुहुनेछ। म चाहिँ यहाँ पाठ गर्नेछु। इङ्ग्लिसमा छ। यहाँ चाहिँ मल्कीसेदेक र किङ अफ सोदोम भनेर भनिएको छ। म यहाँ पाठ गर्नेछु, तपाईँहरूले म सँगसँगै निकाल्नुहोला। And the king of Sodom went out to meet him after his return from the slaughter of the Chedorlaomer and of the king that were with him at the valley of Shaveh, which is the king's dale. And the Melchizedek king of Salem brought forth bread and wine, and he was the priest of the Most High God. And he blessed him and said, Blessed be the Abraham of the Most High God, possessor of heaven and the earth. And blessed be the Most High God, which hath delivered thine enemies into thy hand, and gave him tithes all. हुन्छ, उत्पत्ति 14 अध्याय अनि 14 अध्यायको 17 पददेखि 20 पदसम्म।
अनि कदोर्लायोमेर र तिनीसित भएका राजाहरूलाई मारेर अब्राहम फर्केपछि शवेको बेसीमा, जो राजाको बेसी हो, सदोमको राजा उनलाई भेट्न निस्केर आए। तब सलेमका राजा मेल्कीसेदेक
मेल्कीसेदेक, मल्कीसेदेक।
रोटी र दाखमद्य लिएर आए। अनि तिनीहरू सर्वोच्च परमेश्वरका पुजारी थिए। अनि तिनले उनलाई आशीर्वाद दिएर भने, स्वर्ग र पृथ्वीका मालिक सर्वोच्च परमेश्वरको तर्फबाट अब्राहम धन्यका होऊन्। अनि सर्वोच्च परमेश्वरका धन्यका होऊन्, जसले तपाईँका शत्रुहरूलाई तपाईँको हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले तिनलाई सबै थोकहरूको दसौँ अंश दिए। अनि सदोमका राजा
20सम्म। प्रभुलाई धेरै धन्यवाद अनि प्रभुको महिमा भएको होस् र प्रभुको प्रशंसा भएको होस् यो वचनबाट है। अनि साँच्चै नै यहाँ हेर्नुहुन्छ भने अब्राहम सदोमका राजा थिए। कहाँका राजा थिए? सदोमको राजा भएको अनि त्यो भेलीमा पनि आइपुग्नुहुन्छ।
अनि त्यहाँ आउँदाखेरि अनि मल्कीसेदेक जो उनको दर्जा जुन छ एकदम महापरमेश्वरको अनि महापुजारी भएर आउनुभएको हुनुहुन्छ। अनि उहाँ चाहिँ भेटेपछि एउटा दाखरस र एउटै रोटी चाहिँ अनि उहाँले अब्राहमलाई दिनुहुन्छ। अनि अब्राहमले के गर्नुहुन्छ भने आफूसँग भएको सबै थोकको दशांश चाहिँ दिनुहुन्छ त्यहाँ। यो घटनाको पछाडि थाहा छ तपाईँलाई, यो लोत भन्ने उहाँको भतिज जो उहाँकोबाट अलग भएर अनि बसिसकेको हुन्छ, मेरो बखरा ल्याऊ हैन, मेरो भागबन्डा गरिदेऊ भनेपछि अब्राहमले उनलाई भागबन्डा गरिसकेपछि अर्को ठाउँ र आफू चाहिँ अर्को ठाउँमा बसेको बेलामा अनि त्यहाँ थुप्रै राजाहरू मिलेर अर्थात् 4-5 वटा राजाहरू मिलेर अनि त्यो लोतलाई चाहिँ त्यो ठाउँलाई लुटेर लाग्छन् र त्यो लोतलाई पनि बन्दी बनाएर लैजान्छन्। अरू देशलाई लुट्दै लुट्दै आएपछि तिनलाई पनि लुटेर लैजान्छन्। तर अब्राहम रातारात जब त्यो थाहा पाउनुहुन्छ, यति साह्रो प्रेम गरेर उहाँले आफ्नो लडाकु सेना दलहरूलाई खडा गरेर, किनभने उहाँ पनि एक राजा हुनुहुन्थ्यो अनि राजा भएको कारणले गर्दा उहाँ रातारात घोडाको सवारबाट होला अनि उहाँ पुगेर लडाइँ गरेर सबैलाई मारेर रातारात अनि बन्दीबाट छुट्याएर ल्याउनुहुन्छ। लोतलाई ल्याउँदाखेरि यो त्यो सहरमा है त्यो ठाउँमा भेगमा आइसकेपछि अनि त्यहाँ एउटा मल्कीसेदेक जो राजा हुनुहुन्छ, एउटा पुजारी जो हुनुहुन्छ, त्यो उहाँ चाहिँ भेटिनुहुन्छ मल्कीसेदेक। अनि परमेश्वर जो उच्च परमेश्वरको अनि पुजारी हुनुहुन्छ, उहाँले दाखरस र रोटी लिएर आउनुहुन्छ अनि भन्नुहुन्छ के, हे अब्राहम, परमेश्वरका उच्च परमेश्वरका है जन परमेश्वर उच्च परमेश्वरले तपाईँलाई आशिष दिउन् जो सबै कुराको अधिकारी हुनुहुन्छ। कसको अधिकारी? स्वर्ग र पृथ्वीको अधिकारी हुनुहुन्छ। त्यो अधिकारीले परमप्रभुले तपाईँले के गरून्? आशिष दिनुन्। र जो सबै शत्रुहरूलाई तपाईँको अधीनमा दिनुभयो है, यदि अधीनमा नदिएको भए के हुन्थ्यो? त्यहाँ अब्राहम खुद घाइते हुन सक्नुहुन्थ्यो होला, तर उहाँ घाइते हुनु भएन, तर उहाँको अधीनमा ल्याउनु भयो सबै शत्रुहरूलाई, उहाँको विरोधमा खडा हुनेहरूलाई अनि अधीनमा दिनुभयो। र यो प्रार्थना यो तरिकाले शब्दले बोलेको कारणले गर्दा अनि अब्राहमले चाहिँ सबै कुराको दशांश दिएको कुराहरू चाहिँ हामी देख्दछौँ है, सबै कुराको दशांश दिएको कुराहरू देख्दछौँ। र हामीलाई लाग्दछ कि धेरैपल्ट कि हामी यो चर्चको समयमा छौँ, हामीले दशांश किन दिने, कसलाई दिने हो र दशांश यो समयमा है? यो दशांश भनेको मान्छेलाई होइन, पास्टरलाई होइन, कुनै पुजारी पनि छैन, अनि कसलाई दिने त, नयाँ करारमा भनेको छैन भनेर यसरी हामीले सोच्ने गर्दछौँ। तर हामी चाहिँ आजको दिनमा हामी चाहिँ दशांशको बारेमा विशेष गरेर हामी हेर्नेछौँ। दशांश हामीले कसलाई दिनुपर्छ र किन दिनुपर्दछ दशांश, र त्यो कुरा चाहिँ महत्त्वपूर्ण चाहिँ छ है, त्यो कुरा चाहिँ महत्त्वपूर्ण चाहिँ छ। जब अब्राहमलाई तपाईँले देख्नुहुन्छ, अब्राहमले त्यो दशांश आफूसँग भएर दिएको होइन, मलाई चाहिँ अनि यति धन दौलत परमेश्वरले दिनुभएको छ, यति बढाइ गर्नुभएको छ भनेर होइन, तर परमेश्वरको जुन कार्य हो त्यो चाहिँ जाँचेर जानेर बुझेर अनि उहाँले चाहिँ दिनुभएको। किनभने त्योभन्दा अगाडि नै परमेश्वरबाट उहाँले थाहा पाउनुभएको थियो, तर त्यो प्रकारको कार्य चाहिँ उहाँले देख्नुभएको थिएन। अनि मल्कीसेदेक जब तिनी एक राजा भए तापनि मल्कीसेदेकको न जन्मको बारेमा बताएको छ न मृत्युको बारेमा बताउँदछ बाइबलले। एउटा सालेम भन्ने ठाउँबाट हामीले हेर्नेछौँ अहिले। अनि सालेमका तिनी राजा थिए, अर्थात् शान्तिमय ठाउँको राजा थिए, तर तिनी जब आउँदछन् त पुजारी भएर आउनुहुन्छ। र अब्राहमलाई जब यो कुराहरू बताउनुहुन्छ, उहाँले एउटा दुईटा कुराको अनि दशांश दिनुहुन्न है। दशांश दिँदाखेरि उहाँसँग भएको सबै सम्पत्ति, अर्थात् उहाँले लुटपाट गरेको जबै सबै सम्पत्ति, भेडा बाख्राहरू, गोरुहरू, गधाहरू हुन सक्ला है, ऊँटहरू हुन सक्ला, सुन चाँदीहरू, हिरा जौरातहरू हुन सक्ला, अनि सबै कुराहरूको दशांश दिएको कुराहरू देख्दछौँ। सबै कुराको दशांश दिएको हामी देख्दछौँ है। सबै कुराहरूको दशांश, मैले एउटा कुराको दशांश भनेको छैन। मण्डलीमा चाहिँ दशांश भन्ने बित्तिकै अनि अब चाहिँ पास्टर गुरुबाले चाहिँ अब माग्न थाल्नुभयो भनेर सम्झिन्छन्। दशांश भन्ने बित्तिकै अनि अब चाहिँ केही कुराहरू माग्न थालियो, अब केही अब हाम्रो भाग चाहिँ खोज्न लागे भनेर भन्दछ। तर परमेश्वरलाई कहिले पनि तपाईँबाट माग्नुहुन्न। परमेश्वरले कहिले पनि तपाईँले दिएको कुराहरूबाट सन्तुष्ट हुने होइन परमेश्वर, किनभने स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरलाई कहिले पनि त्यसको खाँचो पर्दैन। तर तपाईँको आज्ञाकारिता र तपाईँको देनले गर्दाखेरि उहाँको महिमा चाहिँ हुनुपर्दछ। जब तपाईँले हितोपदेश 3:9 हेर्नुहुन्छ भने, सुन्दै हुनुहुन्छ, हितोपदेश 3:9 एकजना पल्टाएर पढिदिनुहोस् त दिदीबहिनीहरूले। हितोपदेश 3:9 पढ्नुहोस् त, या दाजुभाइहरूले कसले चाहिँ पल्टाउनुहुन्छ छिटो अनि पढिदिनुहोस्। त्यहाँ चाहिँ भनिएको छ, अनि सारा सम्पत्तिले, सारा धनले अनि प्रभुलाई दिएर दशांश आदर चाहिँ गर्नुपर्छ गरे। अनि अब्राहमले पनि त्यही गरेका हुन्। परमेश्वरलाई सारा चिजको दशांश दिनुभयो, एउटा चिजको होइन, पैसाको मात्र होइन, या उहाँसँग भएको एउटा भेडा बाख्राको दशांश मात्र होइन। पढियोस् 3:9।
तिम्रा सम्पत्तिले र
तिम्रा सम्पत्तिले,
तिम्रा सबै उब्जनीको
तिम्रा सबै उब्जनीले,
पहिलो फलले
पहिलो फलले
परमप्रभुलाई आदर गर।
परमप्रभुलाई आदर गर। आमेन। तिम्रा सारा सम्पत्तिले, यहाँ सारा सम्पत्ति भन्न लाग्यो भने त कैयौँजनाको भित्र त कता कता हुन्छ, दिउँ कि नदिउँ भन्ने कुरा हुन्छ। अनि त्यो पहिल्यै चाहिँ यहाँनिर आउने बित्तिकै त पसिसकेको हुन्छ। तपाईँ भेटी यहाँ आएर म यति चढाउँछु उति चढाउँछु भन्दा पनि घरमै त्यो डिसिजन भएर आउनुपर्छ। म 20 रुपियाँ हाल्छु, म 50 रुपियाँ हाल्छु, म 100 रुपियाँ हाल्छु, म 500 हाल्छु, म 1000 रुपियाँ हाल्छु, म 5000 हाल्छु। त्यो चाहिँ तपाईँको भित्रबाट के हुनुपर्छ, आउनुपर्छ र त्यहाँ आएपछि हालिनुपर्छ। यदि तपाईँसँग छ भेटी भने तपाईँले हाल्ने हो, भेटी छैन भने हाल्ने होइन, किनभने भेटीको लागि स्वइच्छाको कुरा हुन्छ। तर दशांशको कुराहरूमा तपाईँले जसरी जसरी परमेश्वरले दिनुहुन्छ त्यसरी त्यसरी तपाईँले दिनुपर्छ। मैले अब्राहमको कुराहरू जोड्दै थिएँ है, अब्राहमको कुराहरू म जोड्दै थिएँ। अनि अब्राहमले चाहिँ आफ्नो सारा सम्पत्तिबाट अनि सारा थोकबाट अनि के दिनुभएको छ, दशमांश दिनुभएको छ। अस्ति नै क्रिसमसमा एकजना बुवालाई मैले मजाक गरेर भनेको थिएँ, तर उहाँले नबुझेर पनि हुन सक्ला, अनि भनेको थिएँ हुन्छ भने तपाईँले एउटा बाख्रै दिनुहोस् होइन, अनि किनभने क्रिसमस हो, किनभने उहाँसँग बहुत धेरै छ है बाख्राहरू। अनि यो खुसी हुनुपर्छ कि मलाई 10वटा बाख्रा दिनुभयो भने म एउटा बाख्रा चाहिँ परमेश्वरलाई दिन्छु। आमेन। 10वटा दिनुभयो भने एउटा बाख्रा म परमेश्वरलाई दिन्छु। दशमांश भनेको के हो? 10 बोरी धान भयो भने एक बोरी धान कसलाई दिन्छु? परमेश्वरलाई दिन्छु। 10,000 मेरो स्यालेरी छ भने 1,000 म स्यालेरी 1,000 चाहिँ के दिन्छु? दशमांश दिन्छु।
10,000 छ भने, 1000 रुपियाँ छ भने 100 रुपियाँ दिन पर्यो, लाख रुपियाँ छ भने 10,000, तर लाख रुपियाँ कमायो भने 10,000 झ्वाममा गयो भने त के लाग्छ? ओहो 10,000 गयो। त्यो व्यक्तिले हेर्दैन कि मलाई 90,000 मसँग छ अनि 10,000 चाहिँ परमेश्वरको हो भनेर हेर्दैन, तर 90,000 हेर्नुको साटा भन्छ 10,000 आज भएन भने त मेरो यो किस्ता पुग्दैन, मेरो 10,000 भएन भने मेरो खानेकुराहरू जुट्दैन, 10,000 भएन भने मेरो बिमारी हुँदैन, निको हुँदैन, 10,000 भएन भने यहाँको ऋण चुक्ता हुँदैन, 10,000 भएन भने त्यो हुँदैन। 90,000 त छँदैछ त खल्तीमा, पकेटमा। यस्तै प्रकारले जब प्रेरित 5 अध्यायमा हेर्नुहुन्छ भने दुईजना श्रीमान श्रीमती हुन्छ, उनीहरूले सारा सम्पत्ति बेच्छ, उनीहरूकै थियो सम्पत्ति, तर दिने बेलामा प्रभु सबै सम्पत्ति यो तपाईँकै हो भनेर चढाउँछ, तर आधी भाग के गरेको हुन्छ? लुकाएर राखेको हुन्छ, लुकाएर राखेको हुन्छ। मनबाट श्रीमान श्रीमती दुवैजना मिलेर आएको हुन्छ, हामी चाहिँ नभन्ने है, त्यहाँ नभनौँ, यतिमा सम्पत्तिमा बेचेछौँ भनेर, अनि भित्र लुकाएर आउँछ। अनि त्यसपछि ल गुरुबा भनौँ पत्रुसको अगाडि अनि अरू प्रेरितहरूको अगाडि, ल लिनुस् यतिमै बेचेको हो भनेर भन्दै आउँछन्। पहिला श्रीमान आउँछ, अनि पवित्र आत्मासँग झुट बोलेको कारणले गर्दा उत्तिखेरै बोल्ने बित्तिकै पवित्र आत्मालाई अगुवाई गर्नुहुन्छ अनि ऊ उत्तिखेरै मर्छ। अनि अर्को श्रीमती जब आउँछ अनि उहाँलाई पनि सोधिन्छ के यतिमै बेचेको हो भन्ने बित्तिकै तिनी पनि ढलिसक्छन्, किनभने तिनीहरूले झुट बोलेको हुन्छ है। साँचो कुराहरू लुकाएको कारणले गर्दा उनीहरू चाहिँ उत्तिखेर उनीहरूको के हुन्छ? मृत्यु हुन्छ, किनभने उनीहरूकै सम्पत्ति थियो त। यदि उनीहरूले भनेको भए हामी चाहिँ यति पैसा चाहिँ राख्न खोजेको हो, यति दिन खोजेको हो भनेको भए के जान्थ्यो त, होइन? तर सबै सम्पत्ति यति नै हो, यति नै बेचेको हो भनेर भन्दछ। किन त्यो समयमा सबैजनाहरूले के सम्झिसकेको त परमेश्वरको आगमन नजिक छ, अब हामी सबै सम्पत्तिहरू बेचेर अब प्रभुको कामको लागि लगाउनु पर्छ भनेर उनीहरूले बुझेको कारणले गर्दा उनीहरू लगाउँदै थिए। तर त्यतिखेर इजरायलीहरूले कहिले पनि येशूलाई अपनाएन, ग्रहण गरेन, तर येशूलाई खेदो गरेको कारणले गर्दा त्यो समयमा येशूको दोस्रो आगमन भएन र त्यो समय चाहिँ हामीलाई चाहिँ आयो है। अनि अब्राहमले सारा सम्पत्तिबाट के गरे? प्रभुको महिमा हुने काम चाहिँ गरे। र त्यस पश्चात ल्याइसकेपछि अनि मल्कीसेदेक जो शान्तिको राजा हुनुहुन्छ अनि महापुजारी हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुहुन्छ? त्यसो भए आशीर्वाद दिनुहुन्छ। आमेन। त्यसपछि देख्नुहुन्छ भने यति धेरै आशिष आएको, उनको घर परिवारहरू एकदमै फल्दै फुल्दै वृद्धि हुँदै गएको देख्दछौँ है। परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरले त पछि छोरालाई अझै जाँच गर्ने कुराहरू चाहिँ देखाएको छ, अझै उहाँसँग टेस्ट गरेको कुराहरू हामीले धेरै देख्दछौँ। तर त्यसलाई चाहिँ त्यसरी जाँच गरेको र उहाँलाई यही कुराहरू सिकाइएको थियो कि तिमीहरूले दशांश दिनुपर्छ। त्यो समयमा व्यवस्थाहरू थिएन, त्यो समयमा यस्तो 10 आज्ञाको कुराहरू पनि थिएन, आफ्नो सारा सम्पत्तिबाट दिनुपर्छ भन्ने कुराहरू पनि थिएन। उनीहरूको छोरा आयो इसाक, इसाक पछि याकुब, याकुबको 12 कुलहरू भयो है। अनि पछि पछि बल्ल चाहिँ यो कुराहरू चाहिँ आउँदै गयो, आउँदै गयो, आउँदै गयो। तर यो दिँदै जाँदाखेरि तपाईँको यो दिँदै जाँदाखेरि मत्तीको के भन्छ उत्पत्तिको पुस्तकदेखि मलाकीको पुस्तकसम्म जब जानुहुन्छ, यतिसम्म जानेका थिए कि परमेश्वरलाई के दिनुपर्छ? दशांश दिनुपर्छ। यति बुझिसकेका थिए। तर दिने बेलामा के दिन्थे? सानो सानो धनियाँ, जिरा, मसला अनि थोरै थोरै लिएर आउँथे, थोरै थोरै, धेरै होइन, सो इच्छाले होइन, गनगनाएर मन उ गरेर अनि गरेर ल्याउने अनि दिने। त्यस्तै गर्दा गर्दा उनीहरूको जीवनमा श्राप पर्दै गयो, श्राप पर्दै पर्दै गयो। र परमेश्वरले मलाकीको पुस्तकमा जब हेर्नुहुन्छ भने अनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले मलाई लुटेका छौ, तिमीहरूले मेरोबाट चोरेका छौ, तिमीहरूलाई लाग्छ मैले आफ्नो सम्पत्ति चाहिँ मेरो खल्तीमा राख्दैछु, तर त्यो के छ, पकेट च्यातिएको छ, त्यो पकेट तिमीहरूले राख्छौ तर त्यहाँबाट खसिराखेको हुन्छ। यस्तो प्रकारले भन्नुभयो। किन भन्नुभयो होला? किनभने तिनीहरू चाहिँ आज्ञाकारी भएन। तिनीहरूले दिनुपर्ने सारा सम्पत्ति के गरे, हितोपदेशले बताउँछ, सारा सम्पत्तिले, सारा त्यो उब्जनीले होइन, सबै खेतको उब्जनीबाट, सबै सम्पत्तिबाट, सबै पालिएको थोकहरूबाट म तपाईँलाई के गर्नेछु, पहिलो फल दिएर आदर गर्नेछु। आमेन। यस्तै हुनुपर्छ, आदर गर्न पर्छ, हामीले आदर गर्न पर्छ परमेश्वरलाई। म पछि भन्ने छु यो के हो भनेर दशांश। तर तिनीहरूले अनि नदीको कारणले गर्दा उनीहरूको जीवनमा श्राप पर्दै पर्दै गयो। र तपाईँलाई थाहा छ तिनीहरूको जीवन कस्तो भयो? उनीहरू चाहिँ यति उजाड भए, यति उजाड भए, उनीहरूको नामसम्म मेटिन थाल्यो। परमेश्वरले कुनै पनि भविष्यवक्ता पठाउनु भएन त्यहाँ। 400 वर्ष अनि शान्तमय भयो। 400 वर्ष, 400 वर्ष भनेको त हाम्रो 4 पुस्ता बिति जान्छ, 4 या 5-6 पुस्ता बिति जान्छ। त्यस्तो समय चाहिँ बित्यो। अनि बल्ल मत्तीको पुस्तक सुरुवात हुन्छ। बल्ल बत्तिस्मा दिइने यूहन्ना आएर चाहिँ कराउँछन् उजाड स्थानमा। सबै उजाड भएपछि, सबै कुरा लगिसकेपछि, सबै ध्वस्त भएपछि, त्यहाँ कुनै पनि कुराहरू थाहा नभएपछि अनि बल्ल त्यहाँ परमेश्वर आएर कुरा गर्नुहुन्छ। दशांश एकदमै कुराहरू आशिषमय कुराहरू हुने गर्दछ। दशांश हामीले जब स्वेच्छाले हामी दिँदछौँ अनि त्यसमा घरबाट कैयौँजना हामी चाहिँ अनि के गर्छौँ भने, एकजना पास्ट गुरुबाले भन्दै हुनुहुन्थ्यो, तपाईँले चामल दिनुभयो जजरकोटमा भूकम्प पीडितहरूलाई, अस्ति अस्ति भूकम्पमा त्यहाँ धर्रा खसेको बेलामा अरू अरू ठाउँमा गएको बेलामा उनीहरूको टेन्ट बनाउँदैन यो गरिदिने कार्यहरूमा तपाईँले चामल अनि के भन्छ टेन्टहरू दिनुभयो, कपडाहरू दिनुभयो, तर किन तपाईँले फोटो खिची खिची अनि फेसबुकमा हाल्ने अनि यति दियौँ चामल उति दियौँ चामल भन्ने? किनभने बाइबलले त बताउँछ एक हातले दिँदाखेरि अर्को हातले के नहोस्, थाहा नहोस्। किन तपाईँले प्रचार गर्नुभयो यस्तो, हामीले यो दियौँ त्यो दियौँ यो दियौँ त्यो दियौँ भनेर, त्योभन्दा त नदिएको राम्रो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तर हामीले दिँदाखेरि साँच्चै नै भित्रदेखि एकदम खुसी भएर दिनुपर्छ। तपाईँले हिब्रूको पुस्तक निकाल्नुहोस् त, र हिब्रूको पुस्तक 7:1-3 तपाईँहरूले पढ्न सक्नुहुनेछ।
तिनको।
हिब्रू 7:1-3 सम्म पढ्न सक्नुहुन्छ।
यिनै मल्कीसेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले अब्राहमलाई भेटेर तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा, बिना पिता, बिना माता, बिना वंशवाली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्।
आमेन, आमेन, आमेन।
आमेन।
अब हेर्नुहोस्, यिनी चाहिँ सालेमका राजा हुन् है। सालेमको अर्थ हुन्छ शान्ति। अनि शान्तिको राजा हुन्। अनि यिनले चाहिँ अब्राहमलाई भेटेका हुन्। अनि यिनले चाहिँ सबै राजाहरूलाई मारेर अनि फर्किँदाखेरि यिनलाई भेट्दाखेरि अनि यिनी जो धार्मिकताको राजा हुनुहुन्छ, जो है अनि सालेमको राजा, जो शान्तिको राजा हुनुहुन्छ, उनी चाहिँ उच्च परमेश्वरको महापुजारी भएर त्यहाँ प्रकट भएका हुन्। र जसको पिता पनि छैन, माता पनि छैन, जसको कुल पनि छैन, त्यो कसरी प्रकट हुन्छ? त्यसो भए अचानक परमेश्वरको रूपमा प्रकट भएका हुन्। अनि यहाँ भनिएको छ तिनी चाहिँ परमेश्वरको पुत्र झैँ प्रकट भएका हुन् है। तिनकै परमेश्वरको पुत्रको दर्जा दिएको छ। आमेन।
आमेन।
दशांश त्यसो भए अब्राहमले कसलाई दिएका हुन्? परमेश्वरको पुत्रको दर्जा पाएका महापुजारीलाई। आमेन। अनि तपाईँलाई थाहा छ, अब्राहमको समयमा त कुनै पनि व्यवस्था थिएन, नियम कानुन थिएन, अहिले पनि नियम कानुन छैन। तर त्यो समय पश्चात जब मोशाको समय आयो, तब 12 कुलहरू याकुबको घराना, जब याकुब भए, याकुबको 12वटा छोरा छोरीहरू भए, छोराहरू 12 कुलहरू भए। अनि त्यहाँ मध्ये सबैलाई जमिनहरू अंश बन्डा गरे। यो भाग यसको नप्थालीको, यो भाग दानको, यस्तै भन्दा भन्दा 12 11 भाइलाई पुरै छुट्याइयो र एउटा भाग चाहिँ लेवी भन्नेलाई भनियो। कुन भाग? पुजारीको भाग। अरू कोही पनि पुजारी बन्न नपाउने, तर लेवीका जातिहरू जति पनि हुन्थे, जन्मिन्थे, उनीहरू पुजारी। अनि उनीहरू चाहिँ मर्ने खालका थिए। पुजारी बन्थ्यो, अभिषेक हुन्थ्यो, फेरि मर्थ्यो, फेरि अभिषेक हुन्थ्यो, फेरि केही समय गर्दा गर्दा मर्थ्यो, अनि अर्को पनि अभिषेक हुन्थ्यो है। अनि पुजारीलाई के गर्थे उनीहरू? दशांश, सबैले दशांश छुट्याउँथे अनि दिएकोबाट उनले खान्थे। तर अरू अरू भाइहरूले के गर्थे? त्यो खेती खेतमा आफ्नो जमिन जग्गामा काम गरेर मेहनत गरेर उब्जाउने अनि आफूले खाने र दशमांश पुजारीलाई दिने। पुजारी को थियो? आफ्नै भाइ लेवी खलकका थिए है। अनि उनीहरू थिए। तपाईँले 5:10 हिब्रूको हेर्नुहोस् त।
5:10।
रोक्नु रोक्नु, 5:10 भन्दा पनि 5 पढिदिनुहोस्। 5 पद, 7:5, 5 पद,
पुजारी पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुभाइहरूबाट दश अंश लिने आज्ञा व्यवस्था बमोजिम पाएका थिए। यद्यपि तिनीहरू पनि अब्राहमकै सन्तान थिए।
10 पद,
10 भनी। किनभने मल्कीसेदेकले अब्राहमलाई भेट्दा लेवी आफ्ना पिताको शरीरभित्रै थिए।
हेर्नुहोस्, लेवीहरू जब आए त्यतिखेर, तब जब लेवीहरू आए त्यस पश्चात मल्कीसेदेक आएका होइनन्। तर जब अब्राहमलाई मल्कीसेदेक भेट्नुभयो, मेरो कुरा बुझ्दै हुनुहुन्छ? तपाईँले कसलाई दशांश दिनुहुन्छ र किन दिनुपर्छ भन्ने कुराहरू म बताउँदैछु। दशमांश लाग्न सक्छ, यो त मण्डलीमा दिन्छ यो त्यो, तर तपाईँहरूलाई नकारात्मक कुराहरू सोचेर विचार गरेर अनि दिएको कुराहरू हुनसक्छ। तर म बाइबलबाट बताउँदैछु यो को हो, कसलाई दिनुहुन्छ दशांश भन्ने कुरा म देखाउँदैछु। त्यसका लागि एकदमै ख्याल गरेर सुन्नुहोला। अनि यो लेवी चाहिँ अब्राहमभन्दा अघि त होइन, अब्राहमको छोराको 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 12वटा छोरा भएपछि बल्ल चाहिँ एउटा छोरा लेवी निस्किन्छ।
एउटा छोराको नाम लेवी हुन्छ र लेवीकै छोराछोरीहरू, छोराहरू जति पनि जन्मिन्छ उनीहरू चाहिँ पुजारी हुन्छ, उनीहरूलाई दशांश दिने गरिन्थ्यो। तर अब्राहमलाई भेट्ने बेलामा लेवी त थिएन, त्यो बेलामा उनीहरू चाहिँ थिएन। अर्थात् मैले भन्न खोजेको त्यतिखेर मल्कीसेदेक जो हुनुहुन्थ्यो परमेश्वरका जन हुनुहुन्थ्यो र उहाँको न आमा थियो न बुवा थियो, उहाँको कुनै पनि पुर्खा पुरैनीय भन्छौँ कुलहरू पितृहरू त्यस्तो कोही पनि थिएन। तर उनी चाहिँ परमेश्वर एक्कासी आएर त्यहाँ खडा भएका थिए र तिनलाई भन्दै थिए, धन्य हो उच्च परमेश्वर जो तिम्रा सबै शत्रुहरूलाई तिम्रो अधीनमा दिए। उच्च परमेश्वरको महिमा होस्, अझै तिमीलाई आशिष दिउन् भनेर यसरी भन्दाखेरि तिनले आफू सबै भएको चिजहरू अनि तिनलाई दशांश दिएको कुराहरू हामी देख्दछौँ र तिनले अनि मल्कीसेदेकले अब्राहमलाई आशिष दिएको कुराहरू चाहिँ हामीले देख्यौँ। जब तपाईँले 6:20 हेर्नुहुन्छ भने त्यही हेर्नुहोस् त, 6:20 पढिदिनुहोस्। 6:20 त्यही छ हिब्रू।
जहाँ हाम्रा पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ।
आमेन। यो अब हेर्नु, मल्कीसेदेक जो अब्राहमको ठाउँमा हेर्नु है, जो पुजारी हुनुहुन्थ्यो, जो पुजारी मल्कीसेदेक हुनुहुन्थ्यो, त्यसको ठाउँमा अब येशू ख्रीष्ट बस्नुभयो गरे। उहाँ चाहिँ महापुजारी भएर भित्र छिर्नुभयो, उहाँ महापुजारी हुनुभयो। र तपाईँले जब 5, 7, 6 देखि 8 सम्म जब पढ्नुहुन्छ, माफ गर्नुहोला, 5 देखि 8 सम्म जब हिब्रूको पढ्नुहुन्छ, त्यहाँ चाहिँ सबै पुजारीहरू पहिलाहरूको मर्दै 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 जान्थे। तर यहाँ मल्कीसेदेक त चाहिँ को हुनुहुन्छ? न जसको सुरुवात छ न अन्त्य छ, जो सधैँभरि रहिरहने, उहाँलाई चाहिँ कसले दियो दशांश? अब्राहमले दिए। बुझ्दै हुनुहुन्छ मेरो कुरा? अब्राहमले कसलाई दिए दशांश? मल्कीसेदेकलाई दिए। मल्कीसेदेकलाई दिए। मल्कीसेदेकको ठाउँमा येशू ख्रीष्ट आउनुभयो, जसको सुरुवात र अन्त्य, आदि र अन्त्य, अल्फा र ओमेगा जो भन्नुहुन्छ, जो सुरुवात र अन्त्य म हुँ, अनि उहाँ चाहिँ बस्नुहुन्छ। त्यो समयमा पनि व्यवस्था थिएन, अहिले पनि व्यवस्था छैन, अहिले पनि नियम कानुनमा हामी चल्दैनौँ, तर प्रभुको रगतको छुटकाराले गर्दा हामी चल्छौँ। आमेन।
आमेन।
तपाईँले पढिदिनुहोस् त त्यहाँ 7:5 माथि।
5 माथि कहाँसम्म?
यसो गर्नु, 6, 7, 8 पढिदिनुहोस्।
कतिको?
हिब्रू 7
7, 5, 7,
कति? हिब्रूको 7को।
7:7, 8 पढिदिनुहोस्। 6, 7, 8।
तर उनले जो तिनीहरूका दशांशका थिएन, अब्राहमबाट दसौँ अंश लिए र जसले प्रतिज्ञाहरू पाएका थिए तिनैमा आशिष थिए। अनि ठुलोबाट सानोले आशिष पाउँछ। यसमा प्रतिबद्ध गर्ने कुनै कुनै कुरा छैन। अनि उहाँ मरणशील मानिसहरूले दसौँ अंशहरू
मरणशील मानिसहरूले दसौँ अंश।
लिन्छन्, तर त्यहाँ उनले लिन्छन् जसको विषयमा उनीहरू जिउँछन् भन्ने गवाही दिएको छ। अनि यसो भन्न सकिन्छ, दसौँ अंशहरू लिने लेवीले पनि अब्राहममा भई दसौँ अंश लिए, किनकि मेली
अनि 13 पद पनि पढिदिनुहोस्।
13 पद। यो छोडेर।
13मा आउनुहोस् पदमा।
किनकि जसको विषयमा यी कुराहरू भनिएका छन्, उहाँ अर्कै कुलका हुनुहुन्थ्यो, जुन कुलको कुनै मानिसले पनि लेवीको सेवा गरेन।
23 पद, 23 पद पढिदिनुहोस्।
म पढ्नेछु। अनि साँच्चै तिनीहरू धेरै पुजारीहरू थिए, किनकि मृत्युको कारणले तिनीहरूलाई रहिरहन दिएनन्।
आमेन। अनि यसरी चाहिँ प्रभुले धेरै कुराहरू हामीलाई सिकाउनुहुन्छ। जब यो पढियो अनि उहाँ चाहिँ जसको जो चाहिँ जसको सुरुवात पनि छैन, अन्त्य पनि छैन, जो सदा रहिरहन्छ, त्यो महापुजारी अब्राहमले दिनुभयो। त्यो लेवी खलकको पनि हुनुहुन्थेन। अनि त्यो चाहिँ लेवी खलकको सन्तान हुनुहुन्थेन मल्कीसेदेक, किन त्यतिखेर मल्कीसेदेकको भएको बेलामा लेवीको जन्म पनि भएको थिएन। अनि त्यो बेलाको पुजारी हुनुहुन्छ, अर्कै जात, अब्राहम अर्कै अनि मल्कीसेदेक अर्कै हुनुहुन्छ। तर त्यो बेलामा अनि परमेश्वरलाई आदर गरिकन उहाँले चाहिँ के दिनुभयो? दशवांश दिनुभयो। र त्यो मल्कीसेदेक चाहिँ जसको अन्त्य छैन, सुरुवात छैन, उहाँको दर्जामा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तर पहिलाको समयमा चाहिँ जब लेवीको समय आयो, लेवीहरू धेरै चाहिँ भए अनि उनीहरूको मृत्युले गर्दा हरेक मानिसमा मृत्यु आउँछ। अनि लेवीहरूमा पनि के भयो? मृत्यु आयो। अनि मर्ने, केही समय लेवी भएर पुजारी भएर काम गर्ने अनि मर्ने, दशवांश लिने अनि मर्ने, त्यसरी भइ नै राख्यो। हामी पनि के हुन्छ, 40 वर्ष 50 वर्ष जिउँछौँ, 60 वर्ष जिउँला, 100 वर्ष जिउँला, हामी पनि मर्छौँ। फेरि अर्को पुजारी आउला, अर्को पास्टर आउँछ, होइन, अर्को चाहिँ यसरी सेवा गर्छ, फेरि त्यो पनि मर्छ। यसरी गर्दा गर्दा समय बित्दै जान्छ। पुजारीहरूको समयमा पनि त्यस्तै भयो। तर त्यो पुजारीहरू मरणशील थिए, जो लिँदै थिए तिनीहरू मर्ने खालको थिए, उनीहरू चाहिँ लेवीको पदका थिए। तर जसको अन्त्य छैन, जसको सुरुवात पनि छैन, अनि त्यो मल्कीसेदेक थिए, तिनको ठाउँमा चाहिँ येशू ख्रीष्ट खडा हुनुभयो। आमेन।
आमेन।
को खडा हुनुभयो? येशू ख्रीष्ट खडा हुनुभयो। त्यसो भए तपाईँले दशमांश दिने कसलाई हुनुहुँदो रहेछ? परमेश्वरलाई दिनुहुँदो रहेछ। आमेन। यो कुनै अरू व्यक्तिलाई होइन, तर कसलाई दिनुहुँदो रहेछ? येशू ख्रीष्टलाई। तपाईँले लाग्न सक्छ चर्चमा दशमांश लिएर आउनुहुन्छ, तर स्वर्गमा ग्रहण गर्नुहुने एउटै मात्र परमेश्वर हुनुहुन्छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। यस संसारमा कि होइन कि तपाईँ र मेरो बीचमा आएर अनि दशमांश लिने, ग्रहण गर्ने त्यो कुरा उहाँले गर्नुहुन्न। तर दशमांश कसले लिन्छ? यहाँ आएर प्रार्थना हुन्छ, हामीले लिन्छौँ, पुजारीहरूले लिने गर्दछौँ, होइन? पुजारीले लिने गर्दछ, तर त्यहाँ चाहिँ लिने को हो? हामी मरणशील मान्छेहरू हौ, हामी मरणशील। तर त्यहाँ चाहिँ कसले लिन्छ? स्वर्गमा अनि येशू ख्रीष्ट मात्र। त्यस कारणले तपाईँको दशमांश कहाँ जान्छ? परमेश्वर कहाँ जान्छ? यो त परमेश्वरले पैसै त्यहाँ गनेर गड्डी गड्डी राख्ने होइन, यो त मानिसले बनाइदिएको कुरा हो। यहाँको थोकबाट कुनै पनि थोक येशूले लानुहुन्न। बुझ्दै हुनुहुन्छ मेरो कुरा? यहाँको थोक कुनै पनि थोक चाहिँ स्वर्गमा लानुहुन्न। यसरी यो आफ्नो वचन त त्यहाँ छँदैछ, त्यहाँ उहाँको जीवित वचन छ। त्यो चाहिँ सायद हामीले यस्तो पुस्तकमा भेटिरहेका छौँ, त्यहाँ अर्कै प्रकारको पुस्तक हुन सक्ला है। जीवित जीवनको पुस्तक जुन छ त्यस्तो प्रकारको यसैले हामीलाई लेखा लिन्छ। एक दिन हामीलाई यही वचनले, यही बाइबलले नै लेखा लिन्छ, यही यसमा लेखिएको छ। तर त्यहाँ स्वर्गमा लिने भनेको तपाईँको हृदयद्वारा चढाइएको दशमांश जुन छ त्यसलाई जब प्रार्थना गरिन्छ त्यहाँ चाहिँ ग्रहण हुन्छ, त्यो कुरा चाहिँ छ। र कहिले पनि अनि कुडकुडाएर नराम्रो सोचेर विचार गरेर कहिले पनि दिनु हुँदैन, किनभने येशू ख्रीष्टले भन्दै हुनुहुन्छ देऊ त तिमीलाई दिनेछ। आमेन।
आमेन।
लुका अनि 6:23 बताउँछ देऊ त तिमीलाई दिनेछ। त्यसकारण दिँदै गर्दाखेरि तपाईँले भेटीको कुरा मैले जोडेको छैन है, दशमांशको कुराहरू भेटीमा त अझै छँदैछ। भेटी भनेको शुद्ध तरिकाले यहाँ चढाइएको अर्पण गरिएको हो, त्यही भएर त अर्पण भनिन्छ, भेट गरिन्छ त्यो कुराहरू। तर म यो कुराहरू जोड्दैछु कि दशमांश जोड्दैछु, र तपाईँले जब पनि ल्याउँदाखेरि भित्रबाट आएको हुनुपर्छ दशमांश, र त्यो प्रभुलाई लुटेर अनि छोपेर यसरी भित्र राखेर चाहिँ कहिले पनि त्यसरी गर्नुहुन्न, किनभने इजरायलीहरूको हालत चाहिँ के छ भन्ने मैले तपाईँले भनिसकेको छु। तर यो म भन्दिनँ कि तपाईँहरूलाई पनि त्यस्तो होस् भनेर भनेको होइन, तर यो कुराहरू म भन्दैछु कि तपाईँले येशू ख्रीष्टलाई आदर गर्नुहोस् र आदर गरेर दशमांश दिनुभएको होस्, मैले त्यो कुरा भन्दैछु। र जहिले पनि तपाईँले दिँदाखेरि जुन रूपले तपाईँले दिनुहुन्छ त्यही रूपले नै उहाँले दिनुहुनेछ। आमेन।
आमेन।
जुन रूपले तपाईँको सोचले दिँदै हुनुहुन्छ, अघि उहाँले भन्दै हुनुहुन्थ्यो, एल्डर बुवाले ठ्याक्क निकाल्नुभयो कि अयुबले भन्दै थिए कि मैले पाएँ, मलाई परमेश्वरले दिनुभयो, उहाँले लानुभयो र उहाँले नै दिनुहुनेछ। आमेन।
आमेन।
अयुबले भनेको यो हो, जब उहाँसँग केही पनि थिएन तब उहाँले यो शब्द भन्नुभयो। त्यसकारणले हामीले दोस्रो कोरिन्थी 9:6 र 7 जब हेर्दछौँ, जुन नापले दिन्छौ त्यही नापले। अनि कुनै मानिसले कर कापले होइन, कर काप के हुन्छ? कर गरिन्छ, जो आगे जो भनिन्छ कि भनिन्न, त्यसलाई धक्का दिएको अगाडि जाऊ बोल भनेर, अनि दशमांश दे दे, त्यसरी होइन। तपाईँको इच्छा छ भने दिनुहोस्, दिने इच्छा छैन नदिनुहोस्, त्यो भन्छ बाइबलले। यदि इच्छा नै छैन भित्रदेखि भने त्यो नदिनुहोस् तपाईँले, तर करमा परेर दे कि दे भनेर होइन। दोस्रो कोरिन्थी हेर्नुहोस् त, दे कि दे भनेर होइन, तर सो इच्छाले तपाईँले दिनुहोस् र त्यसमा तपाईँको अधिकार चाहिँ छैन। फेरि तपाईँले दिइसकेपछि त्यसमा अधिकार तपाईँको लाग्दैन। 6 र 7 पढिदिनुहोस् त।
पहिला दोस्रो कोरिन्थी कति?
दोस्रो कोरिन्थी 9:6-7 पढिदिनुहोस्।
दोस्रो कोरिन्थी 9:6 र 7। म पढ्दैछु। तर म यो भन्दछु, जसले थोरै छर्छ त्यसले थोरै कटनी पनि गर्नेछ र जसले धेरै छर्छ त्यसले धेरै नै कटनी पनि गर्नेछ। हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यसले देओस्, चित्त दुखाउँदै होइन, न त करमा परेर नै, किनभने हर्ष साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
आमेन।
आमेन।
कस्तो तरिकाले गरे? हर्षको साथमा।
अनि दिनेलाई परमेश्वरले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। आमेन। तपाईको भित्र दुःख कट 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 खाएर चाहिँ नदिनुहोस्। मैले यो पनि भन्छु है, तपाईहरुले दशांश यो आज दिनुभएको छ, अनि म पढिदिनेछु। अनि भिखु थारू भनेर अनि भवन निर्माण भनेर 10,000 दिनुभएको छ, यहाँ लेखिदिनु भएको छ। अनि यो अब पहिलादेखि उहाँको हृदयले है बोलिएको कुराहरू रहेछ, अनि सायद उहाँले दिन्छु भनेर अनि उहाँले हालिदिनु भएको पैसा रहेछ। अनि यो दिँदाखेरि कहिले पनि कट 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 खाएर चाहिँ होइन, मनमा खिन्न भएर नदिनुहोस्। त्यस्तो छ भने दिँदै नदिनुहोस् होइन, तर एकदम खुसीको साथमा दिनुहोस्, ताकि परमेश्वरले तपाईँले के गर्नुभएको होस्, प्रेम गर्नुभएको होस्, आदर गर्नुभएको होस्, र तपाईँको जति छ त्यसमा अझै बढी तपाईँले दिनुभएको होस्। आमेन। यो परमेश्वरले दिएकोलाई रुचाउनुहुन्छ, तर दिउँ कि नदिउँ, मेरो 10,000, अघि मैले उदाहरण भन्दै थिएँ, 1 लाख तपाईँसँग छ भने त्यसमा 10,000 एकातिर अनि 90,000 एकातिर छ भने 10,000 धेरै छ मसँग भनेर अनि 10,000 दिउँ कि नदिउँ किस्ता अनि यो दुनियाँदारी भनेर त्यसरी सोचेर दिनुहुन्छ भने त्यो नदिनुहोस्। तर भन्नुहोस्, मसँग परमेश्वरले मलाई आशिष 1 लाख दिनुभयो, 1 लाख मध्ये 10,000 चाहिँ परमेश्वरको दशांश पर्छ, म यति छुट्याएर म हालिदिन्छु, यो भाग हो, अनि यति चाहिँ परमेश्वर मेरो हो, परमेश्वरले मलाई दिनुभयो उपयोग गर्नको लागि। अनि एकजना पास्टर गुरुबाले भन्दै हुनुहुन्थ्यो, उहाँको जुन उहाँहरूसँग पैसा हुन्थ्यो अनि त्यसमध्ये छुट्याइसक्नुहुन्थ्यो गरे त्यो गुरुआमाले, अनि एक ठाउँमा राख्नुहुन्थ्यो दशांश। अनि उहाँले भन्नुहुन्थ्यो, अनि पास्टर गुरुबा आएर त्यो चलाइदिएको बापत उहाँले ए पास्टर गुरुबा किन यो दशांश छुनुभयो तपाईँले, यो त यो यसको परमेश्वरको हो नि भनेर उहाँले कराउनुहुन्थ्यो। ए माफ गर्नुहोला गुरुआमा भनेर उहाँले चाहिँ फेरि त्यो पैसा राखिदिएर आफूसँग भएको थोरै धेरै जति छ त्यसबाट उहाँले के गर्नुहुन्थ्यो, चलाउनुहुन्थ्यो है। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि अनि परमेश्वरको कामको लागि अस्ति हामीले त्यहाँ जाँदाखेरि, चटिया जाँदाखेरि मसँग पनि पैसा थिएन त्यतिखेर, अनि 500 उहाँसँग मागेर अनि पेट्रोल हालेर गयौँ त्यहाँसम्म। त्यसै गएको होइन, जुन भेटी दशांशहरू हाल्नुहुन्छ त्यो परमेश्वरको कामको लागि हुन्छ। कैयौँपल्ट अनि हामीसँग खानेकुराहरू हुँदैन, अनि त्यो चाहिँ परमेश्वरले यो आफ्नो छोराको लागि भनेर जुन छुट्याउनुहुन्छ त्यसबाट हामीले सदुपयोग गरिरहेको हुन्छ। अस्ति के भन्छ त्यहाँ होइन गयौँ, कति उत्साहको साथमा गयौँ, चौपत्तामा अस्ति जान सकेनौँ, किन? किनभने त्यो अभाव थियो, घटी थियो। अनि त्यस्तै गरेर भवनको लागि जब अभाव र घटी हुन्छ तब कसरी बन्छ घर, कसरी बन्छ? त्यसको लागि त प्रार्थनाको साथमा दशांश खुल्ला हृदयले दिएको कार्यहरू जब हुन्छ त्यहाँ चाहिँ आशिष रहन्छ है। अनि तपाईँले दिँदाखेरि जहिले पनि अनि थोरै होइन, अघि मैले भन्दै थिएँ भेडा बाख्राको कुराहरू जोडे, त्यो बाख्रा चाहिँ उहाँले त्यो पेसा गर्दै हुनुहुन्छ भने त्यो बेचेर भए पनि त्यो दशांश चाहिँ दिनुपर्छ। तपाईँले खेती गर्दै हुनुहुन्छ, धान फलाउनु भयो, कति मुरी कति मुरी कति मुरी, एक मुरी ल्याएर यहाँ राख्न चाहिँ गाह्रो भइरहेको छ भने अझ पनि तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्न भन्ने जनाउँछ। धानको कुरा अब तपाईँको धानलाई छुँदै गर्दाखेरि गहुँ होला, तपाईँको तोरी होला है, तपाईँले माछा पालन गर्नुहोला होइन, खसी बाख्रा पालन गर्नुहोला, तर जे गर्दै हुनुहुन्छ त्यसबाट परमेश्वरको आदर गर्नुहोस् र परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। र यो वचनको खण्ड यतिमै नै राख्छु र हामी सानो एउटा प्रार्थना हामी गर्नेछौँ अनि त्यसपछि म अति नै आदरणीय म एल्डर बुवालाई म दिनेछु यो समय। हुन्छ, आउनु सबैजना मिलेर प्रार्थना हामी गरौँ कि हामी भनौँ, परमेश्वर मलाई तपाईँलाई आदर गर्न सिकाउनुहोस् मेरो हरेक थोकबाट, हरेक सम्पत्तिहरूबाट भनेर।
प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आज तपाईँको वचन जीवित छ र जिउँदो छ प्रभु। त्यो बिउ मलिलो माटोमा छरिएको होस् र तपाईँले असल प्रकारले त्यो हृदयमा छरिएको होस् प्रभु, र त्यो उब्जनी गरेको होस् प्रभु। र जब उहाँहरूले यो वचन सुन्दै गर्दाखेरि उहाँहरूको हृदयमा तपाईँले जुन कुराहरू बोल्नुभयो त्यो असल कुराहरू छ। हो प्रभु, तपाईँको प्रभु प्रेम प्रकट भएको होस्। जुन तपाईँको छोराछोरीहरूले तपाईँले प्रेम गरेको कारणले गर्दा अनि तपाईँलाई आदर गरेको कारणले गर्दा तपाईँलाई असल दशमांश दिन सकेको होस्। त्यसमा अनि कुटकुटाएर होइन, अनि नकारात्मक सोच विचारहरू गरेर होइन, तर परमेश्वर पहिलो अंश तपाईँलाई छुट्याएर अनि त्यो दिएको होस् प्रभु, र तपाईँको असल कामको लागि खर्चिएको होस् प्रभु। तपाईँको सेवकाईको लागि तपाईँको ओ प्रभु असल असल काम र परमेश्वर तपाईँको राज्य अनि वृद्धि गर्नको निम्ति र तपाईँको कामको लागि खर्चिएको होस् र यसबाट महिमा भएको होस् प्रभु भनी प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई धेरै धेरै धन्यवाद दिएको होस् प्रभु। जोसँग तपाईँले जे जस्तो बोल्दै हुनुहुन्छ त्यसमा तपाईँको आशिष रहेको होस् र तपाईँको महिमा भएको होस् प्रभु। तपाईँलाई धेरै धेरै धन्यवाद दिएको होस् प्रभु र तपाईँको नाउँ उचालिएको होस् प्रभु। हरेकलाई तपाईँले आशिषित तुल्याउनु भएको होस् यो प्रार्थनाबाट प्रभु। धन्यवाद दिएको होस्। जतिजनाले हृदयको साथमा खुल्ला तपाईँमा गर्नुभएको छ प्रभु, तपाईँले प्रशस्त आशिष दिनुभएको होस् र तपाईँको महिमा हुन सकेको होस्। तपाईँको अनुग्रह कृपा रहेको होस्। आशिष चाहन्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सम्पूर्णमा जय मसीह। अनि यो समय।